गर्मी तथा वर्षायाम सुरु भएसँगै कपिलवस्तु र आसपासका जिल्लाहरूमा सर्पदंशका घटनामा वृद्धि हुन थालेको छ। समयमै उपचार नपाउँदा र अस्पताल पुर्याउन ढिलाइ हुँदा कतिपयले ज्यान समेत गुमाइरहेका छन्। यस्तै एक दुखद घटनाले फेरि एकपटक सर्पदंशप्रति सचेत रहन सबैलाई झकझकाएको छ। कपिलवस्तु नगरपालिका वडा नम्बर 1 मालटोलकी 16 वर्षीय रिया वर्माको विषालु सर्पको टोकाइबाट मृत्यु भएको छ। बुधबार मध्यरातमा आफ्नै घरमा सुतिरहेको अवस्थामा उनलाई सर्पले टोकेको परिवारजनले बताएका छन्। सर्पले टोके लगत्तै रियालाई उपचारका लागि कपिलवस्तु अस्पताल लगिएको थियो। त्यहाँबाट थप उपचारका लागि सर्पदंश उपचार केन्द्र गोरसिंगे रिफर गरिए पनि उपचार केन्द्रमा पुग्दासम्म अवस्था गम्भीर भइसकेको थियो। चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। श्री तौलेश्वरनाथ संस्कृत माध्यमिक विद्यालयबाट हालै एसईई उत्तीर्ण गरेकी रियाले कक्षा 11 मा अध्ययन गर्ने सपना बोकेकी थिइन्, तर सर्पदंशको यो घटनाले उनको भविष्य अधुरै बनाएको छ। सर्पदंश उपचार केन्द्र गोरसिंगेका व्यवस्थापक नवीन भण्डारीका अनुसार जेठ, असार र साउन महिनामा सर्पदंशका बिरामीहरूको संख्या उल्लेख्य रूपमा बढ्ने गरेको छ। हाल केन्द्रमा दैनिक 8 देखि 10 जनासम्म बिरामी उपचारका लागि आउने गरेका छन्।
यस उपचार केन्द्रमा दैनिक रूपमा 8 देखि 10 जना बिरामीहरू सेवा लिन आउनुहुन्छ र उहाँलाई चाहिँ हामीले धेरै विश्वाससहित सबैलाई बचाएर पठाउन सफल भएका छौँ।
कपिलवस्तुमा रहेका सर्पदंश उपचार केन्द्रले कपिलवस्तु मात्र नभई अर्घाखाँची, प्युठान, दाङ, गुल्मी र रूपन्देहीका बिरामीलाई समेत निशुल्क उपचार सेवा प्रदान गर्दै आएको छ। बुद्धभूमि नगरपालिकाका नगर प्रमुख केशव कुमार श्रेष्ठले सर्पले टोकेको शंका लाग्ने बित्तिकै नजिकको स्वास्थ्य संस्था वा उपचार केन्द्रमा पुग्न आग्रह गर्नुभएको छ। समयमै उपचार पाए अधिकांश बिरामीको ज्यान बचाउन सकिने उहाँको भनाइ छ।
हामी के सन्देश दिन चाहन्छौँ भने कुनै पनि व्यक्तिलाई कुनै पनि यो सर्पको टोकाइ हो भन्ने शङ्का लाग्छ भने तत्कालै यस सर्पदंश उपचार केन्द्रमा आउनुभयो भने निश्चय पनि मृत्युबाट हामी जोगाउन सक्छौँ भन्ने एउटा तितो सत्य पनि रहेको छ।
रिया वर्माको जस्तै घटना दोहोरिन नदिन नेपाली सेना र बुद्धभूमि नगरपालिकाको सहकार्यमा एम्बुलेन्स सहितको क्विक रिस्पोन्स टिम समेत परिचालन गरिएको छ। यस टोलीले सूचना प्राप्त हुन साथ बिरामीसम्म पुगेर प्राथमिक उपचार तथा सुरक्षित ढुवानीको व्यवस्था गर्ने गरेको छ। समयमै उपचार र सही जानकारीले सर्पदंशबाट हुने अधिकांश मृत्यु रोक्न सकिन्छ। रिया वर्माको दुखद घटनाले हामी सबैलाई सचेत र सतर्क बन्न सन्देश दिएको छ। गर्मी तथा वर्षायामसँगै सर्पदंशको जोखिम बढ्ने भएकाले सबैले आवश्यक सावधानी अपनाउन स्वास्थ्य कर्मीहरूको आग्रह छ। सर्पले टोकिएको अवस्थामा एक मिनट पनि ढिलाइ नगरी नजिकको स्वास्थ्य संस्था वा सर्पदंश उपचार केन्द्रमा पुग्न नै जीवन बचाउने सबैभन्दा प्रभावकारी उपाय हो। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।